र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। दर्शकवृन्द, यसपटक अवश्य पनि शहीद हुनेहरूले सङ्ख्या थप्न मात्र आफ्नो प्राणको आहुति दिएका होइनन्। यसपटकको आन्दोलन फरक छ, माग फरक छन्, चाहना फरक छन्, पुस्ता पनि फरक छ। आन्दोलनमा देश छाड्नु नपरोस् भन्ने आवाज छ, ती आवाजमा सुशासनको माग छ, विकृति र विसङ्गति विरुद्धको जोस छ, नातावाद, कृपावाद र भ्रष्टाचार अन्त्यको आवाज छ। अकल्पनीय परिवर्तन भएको आन्दोलनमा भएको क्षति कहाली लाग्दो छ, तर पनि कोही निराश छैनन्। यही नै हो सुखद र शुभ सङ्केत। शोकलाई शक्तिमा बदल्ने अठोट सबै क्षेत्रबाट भएको छ। यति बेला शहादत भोगेकाहरूप्रति नमन गर्दै उठेको आवाजले नयाँ नेपालको खोजी गर्न थालिसकेको छ। खरानी बनेको संरचना टेकेर नयाँ नेपाल बनाउने अठोट सरकार र निजी क्षेत्रले गरिसकेका छन्। यता युवा पुस्ता खबरदारीका लागि प्रत्येक पल तयार रहेको छ। यो सबै सङ्केत देशका लागि शुभ सूचक बनेका छन्। यति बेला वास्तवमा भन्ने हो भने हरेक देशले परिवर्तन यस्तै विपत्ति र बिजोगबाट उठेर गर्दै आएका छन्। यस पटकको चोट नेपालका लागि अवसर बन्न सक्छ, किनभने यस पटक उठेका आवाजमा पछिल्लो पुस्ताको प्रतिनिधित्व छ। नेपालको आन्दोलनको इतिहासमा नौलो अध्याय कोरिएको यस पटकको परिवर्तनले लोकतन्त्रमा पनि अलोकतान्त्रिक व्यवहार गर्ने दल मात्र नभई तिनको नेतालाई पनि सबक सिकाएको छ। यो परिवर्तनमा मात्र अब इमान्दारिता चाहिएको छ, जुन इमान्दारिताले यो देशलाई डोर्याओस्, सही दिशा देखाओस्। निर्वाचनपछि आउने दलहरूले पनि त्यही पाइला पछ्याउन सकुन्। बाँकी हेरौँ यो रिपोर्टमा। आन्दोलनले नछाड्ने भयो यो मुलुकलाई, आन्दोलन गरेर नथाक्ने भए यो देशका देशवासी। 2007 सालमा जहाँ यो एकतन्त्रीय राणा शासनको चङ्गुलबाट मुक्त भयो देश, तर त्यसको 10 वर्ष नबित्दै मुलुक प्रजातन्त्रमा रमाउन नपाउँदै फेरि एकतन्त्रीय मुलुकको भासमा फर्कियो। 2036 सालमा जनमत सङ्ग्रह गरियो, तर पञ्चायतकै पक्षमा जनमत आयो। यद्यपि 2046 सालको आन्दोलनले यो देशमा परिवर्तन गरेरै छाड्यो, प्रजातन्त्रको पुनर्स्थापना भयो, संसारले सम्मान गरेको संविधान बन्यो, तर दुर्भाग्य मुलुक माओवादी विद्रोहको खाडलमा जाकियो। फलत 2062-63 को आन्दोलनले मुलुकमा अकल्पनीय परिवर्तन गरेरै छाड्यो। हरेक आन्दोलन टुङ्गिँदा नेपालीको मुहार र मनमा एउटा विश्वास छाउँछ, अब त देशमा शान्ति छाउला, अब देशको विकास होला। तर हरेक पटकको आन्दोलनको उपलब्धि खरानी बन्छ, न उपलब्धि संस्थागत हुन्छ, न त आन्दोलनमा पूर्ण विराम लाग्छ। यही नियति निरन्तर दोहोरिँदा नेपाल आमाको काख गोली लागेर ढल्ने सहितको सङ्ख्या थपिँदो छ। हुन त भूपी शेरचनको कथ्यमा विश्वास गर्ने हो भने उनले लेखे झैँ हुँदैन बिहान मिरमिरे तारा झरेर नगई, बन्दैन देश दुई चार सपुत मरेर नगई। हरेक आन्दोलनमा यिनै सपुतहरूको प्राण हरिन्छ नयाँ बिहानीको आशमा। तर आन्दोलन गर्नुपर्ने उही बाध्यताले नेपाली जनतालाई कहिल्यै नछाड्ने भयो झैँ अवस्था देखिएको छ। तर यसपटक अवस्था फरक छ। यसपटकको आन्दोलन र आन्दोलनले स्थापित गरेको सरकारको छनक सकारात्मक देखिएको छ। हरेक आन्दोलन अग्रज पुस्ताको नेतृत्वमा भयो, तर यसपटक त्यही अग्रज पुस्ताको कार्यशैलीप्रति जेन्जी पुस्ताले आन्दोलन गरे। विगतको आन्दोलन प्रजातन्त्र लोकतन्त्र हुँदै गणतन्त्रका लागि भयो, तर यसपटकको आन्दोलन फरक सन्देशका साथ भयो। भ्रष्टाचार, बेथिति र विकृति विरुद्ध भएको आन्दोलन नेताहरूको मन परिवार विरुद्ध पनि केन्द्रित थियो। लोकतन्त्र ल्याएर पनि सामाजिक स्वतन्त्रताका लागि लड्नुपर्ने अवस्थामा पुगेका जेन्जी पुस्ताको माग वास्तवमा वास्तविक र यथार्थपरक छन्। सुशासन, जवाबदेहिता र पारदर्शिताका लागि उठेको आवाज युवा पुस्ताको थियो, तर माग समग्र देशवासीको थियो। भदौ 23 र 24 गते दुई दिनमा कायापलट भएको आन्दोलनले नेपालको इतिहासमा अकल्पनीय परिवर्तन ल्याएको छ।
देशका होनहार 74 नागरिकलाई शहीदको सूचीमा थपेर टुङ्गिएको आन्दोलनको शोकमा छ मुलुक अहिले। घाइतेको सङ्ख्या उत्तिकै छ। यो सँगै सिंहदरबारसहित देशमा अमूल्य धरोहरहरू खरानी बनेका छन्। जनधनको ठूलो क्षति भएको छ। तर देश अब यही खरानीबाट उठ्छ भन्ने आवाज पनि जताततै उठ्न थालेको छ। के यो शोकलाई शक्तिमा बदल्ने अवसर नै बन्ने हो त? नवनियुक्त प्रधानमन्त्रीदेखि मन्त्रीहरूको अभिव्यक्ति यही छ। सरकारमा मात्र नभई ध्वस्त भएको निजी क्षेत्रले पनि खरानीको धुलोबाट उठेर नयाँ नेपाल निर्माण गर्ने प्रतिबद्धता जाहेर गर्दै आएको छ। वास्तवमा यसपटकको आन्दोलनमा ठूलो क्षति भोगेको निजी क्षेत्रको अवस्था पीडादायी छ। तर पनि निजी क्षेत्रले हार मानेको छैन। क्षतिपूर्तिको बिमा दावीकर्ताको सङ्ख्या मात्र नभई अङ्क पनि ठूलो छ। यस्तो अवस्थामा बिमा उपलब्धतामा कठिनाई आउने देखिए पनि यसमा राज्यले सहजीकरण गर्ने अपेक्षा राखिएको छ।
10-10 वर्षमा एउटा उथल पुथल हुने। अब यो सुरुमा हामीलाई 2015 को त्यो भूकम्पले सतायो, त्यसपछि 2019 को कोभिड भयो, बिस्तारै अर्थतन्त्र तङ्ग्रिँदै थियो, फेरि अहिले आएर चाहिँ ठुलो वज्रपात भयो र चाहिँ नेपालमा आर्थिक स्थायित्व डगमगायो, हल्लियो। तर हामी भाँचिएका छैनौँ, हामी दरिलो रूपमा अगाडि बढ्न चाहन्छौँ। यसको लागि अहिले आउने नेतृत्वको सरकारले निजी क्षेत्र र आम जनतालाई स्वदेशमै बसेर काम गर्ने वातावरण निर्माण गर्नुपर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु। किनकि जहिले पनि जुनसुकै घटना हुँदाखेरि पनि निजी क्षेत्रमाथि आक्रमण गर्ने र चाहिँ सम्पत्तिमा तोडफोड गर्ने, जुन अहिले यो सिंहदरबार, राष्ट्रपति भवन लगायत ठुल्ठुले सरकारी पूर्वाधारहरू छन्, जुन जनताले थोपा थोपा पसिना रगत बगाएर बनाएको यो निर्माण हो, भवन हो, संरचना हो। यस्तो संरचनालाई चाहिँ तहस नहस पारिनु हुन्न। जसले गरेको छ त्यसलाई कानुनी दायरामा ल्याउनु पर्दछ भन्ने कुरा म राख्न चाहन्छु।
निजी क्षेत्रलाई यसपटक सहज हुने अनुमान गर्न सकिन्छ, किनभने निजी क्षेत्रलाई र वर्तमान आर्थिक अवस्थाबारे राम्रो जानकार मानिएका व्यक्तिलाई यो देशले अर्थमन्त्रीको रूपमा पाएको छ। अर्थमन्त्री रामेश्वर खनालको परिपक्वताले यसपटक निजी क्षेत्रले लाभ उठाउन सक्ने विश्वास गरिएको छ।
तत्कालै भ्रष्टाचार नियन्त्रण सम्बन्धी कामहरू गर्ने र निर्वाचन समयमा सम्पन्न गर्ने, तत्कालै सुशासन कायम गर्ने। निजी क्षेत्रलाई सरकार छ, सरकारले हामीलाई ढाडस दिन्छ, अब व्यापार उद्योग गर्ने वातावरण बन्यो भन्ने एउटा भरोसा दिलाउने, त्यसपछि गएर निर्वाचन गराउने, यति कुरा गर्ने।
सिंहदरबारभित्रको क्षति कम छैन। ऐतिहासिक सिंहदरबारसहित धेरै सरकारी संरचनाहरू खरानी भएका छन्, जसलाई उठाएर पुरानो अवस्थामा फर्काउन मुस्किल छ। यद्यपि अहिलेको सरकारले यसबारेमा अवश्य पनि केही दिगो जग बसाउने गरी काम थाल्ने अपेक्षा सबैको छ। स्वयं भौतिक पूर्वाधार मन्त्रालयको पनि जिम्मेवारी पाएका मन्त्री कुलमान घिसिङले नेपालकै परिचय झल्कने गरी नेपालकै लगानीमा ध्वस्त संरचना पुनर्निर्माण गरिनुपर्ने र यसका लागि भौतिक संरचना पुनर्निर्माणको कोषको स्थापना गरिने घोषणा गरे। उनको यो घोषणाले सार्थक रूप पाउने देखिन्छ, किनभने घिसिङ बोल्ने मात्र नभई काम गरेर देखाउने क्षमताका व्यक्ति मानिन्छन्।
ऐतिहासिक परिवर्तनलाई सार्थक तुल्याउनु नै आजको प्रमुख राष्ट्रिय एजेन्डा हो। यसको सफल कार्यान्वयनको लागि राष्ट्रिय राजनीति र शासकीय संस्कृतिलाई जनचाहनाबाट निर्देशित, जनहितमा समर्पित र जनताप्रति जवाबदेही बनाउनु परेको छ। मेरो कर्मक्षेत्र यही हो, सधैँ यही रहनेछ। यही सोचबाट निर्दिष्ट भएर सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको टिममा बसेर जेनजी पुस्ताको दृढ सङ्कल्प, सङ्घर्ष र बलिदानलाई सार्थक सिद्ध गर्न सुन्दर समुन्नत नेपाल निर्माणमा समर्पित भएको छु।
यति ठूलो र धेरै सरकारी लगायत निजी संरचना ध्वस्त पारिएको छ। स्वयं प्रधानमन्त्री सुशीला कार्कीले यस विषयमा दुःख मनाउ गरिसकेकी छन्। यता मन्त्री परिषदको पहिलो बैठकले पनि आन्दोलनमा भएको दमन र भौतिक पूर्वाधार क्षेत्रको विषयमा छानबिन गर्ने निर्णय गरिसकेको छ, जसले आन्दोलनमा घुसपैठ गरेका विध्वंसकारीको पहिचान हुने र अराजकताको अन्त्य हुने अपेक्षा गरिएको छ।
आन्दोलनको क्रममा जुन जनधनको क्षति भयो र केही ज्यादतीहरू पनि भएका छन् भन्ने छ, घुसपैठ भयो, ज्यादती भयो र यसको चाहिँ उच्चस्तरीय न्यायिक छानबिन समिति अथवा जाँचबुझ आयोग, कुनै न्यायिक जाँचबुझ आयोग गठन गरेर त्यो मार्फत यसको जाँचबुझ गर्ने र त्यसको प्रतिवेदनको आधारमा अगाडिको कामहरू गर्ने भन्ने एउटा सैद्धान्तिक निर्णय भएको छ आज।
यिनै क्षतिले देश अहिले शोकमा छ। बुधबार सरकारले राष्ट्रिय शोक दिवसको घोषणा गर्दै सार्वजनिक बिदा दिएको छ, तर शहीदप्रतिको सम्मान यतिले पुग्दै पुग्दैन पनि। मङ्गलबार जेन्जी शहीदहरूको अन्त्येष्टि पशुपति आर्यघाटमा गरिरहेका दृश्य पनि हृदय विदारक थिए। देशले हरेक पटक खोज्ने शहीद होइन, विकास, उन्नति र प्रगति पनि हो। हामीभन्दा पछि अस्तित्वमा आएका मुलुकहरू अहिले कहाँ पुगिसके, तर हामी हरेक पटक अधिकारकै लागि लडिरहेका छौँ। लोकतन्त्रमा सबै हुन्छ भनियो, त्यही लोकतन्त्रलाई पनि बदनाम बनाउने गरी दुई चार दल, दुई चार ठालुको कब्जामा गयो देश। यही कारण फेरि लडेका जेन्जी पुस्ताको आवाजको अब कदर होस्, किनभने यो देशको मुहार पनि फेर्नु छ। सही थप्न र आन्दोलन मात्र गर्ने नेपालीहरूको बाध्यता यही अन्त्य गर्नु छ। हो, जेन्जी पुस्ताले उठाएको आन्दोलन परम्परागत नेपाली आन्दोलनभन्दा फरक प्रकृतिको थियो, छोटो, तीव्र र परिणाममुखी। तर अबको बाटो भने सहज छैन। संविधानभित्र सुधार, दलहरूको आत्ममूल्याङ्कन, कर्मचारी तन्त्रको शुद्धिकरण र युवा पुस्ताको जायज माग सम्बोधन नगरेसम्म मुलुकमा स्थिरता आउन कठिन देखिन्छ। दलहरूलाई व्यवस्था गरेर अघि बढ्ने अवस्था पनि छैन। सबैले धैर्यता र संयमता अपनाउँदै निर्वाचनमा जानुको विकल्प पनि छैन। जसतर्फ वर्तमान सरकारले गाडीको गियरलाई बढाउन आवश्यक छ ताकि मुलुक सही गन्तव्यसम्म पुगोस्। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, अद्भुत खेलाडी भएर निस्के काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह बालेन। अहिलेको सरकारलाई उनकै तजबिज र मर्जीको सरकार मानिन्छ। यति मात्र नभई सङ्घीय संसदको विघटन पनि उनकै दिमागको उपज हो। अझ अघि बढेर बालेन कहाँसम्म पुग्छन् यकिन गरेर भन्न सकिने अवस्था छैन, किनभने उनी सार्वजनिक भन्दा पनि खोपीको खेलमा व्यस्त छन्, जुन राजा महाराजाहरूको चरित्र थियो कुनै समय। जेन्जी पुस्ताको आन्दोलन उनकै वरिपरि घुम्यो। एक हिसाबले उनको पनि भरपूर साथ र सहयोग अनि आशीर्वाद रह्यो। उनले नैतिक भौतिक सबै सहयोग गरे, तर दुर्भाग्य आन्दोलनलाई उनले मात्र प्रयोग गरेनन्, प्रयोग गर्ने अरू पनि निस्किए, जो उनले कुनै दिन भने झैँ सिंहदरबार जलाउन मैदानमा उत्रिए। सरकारी भौतिक सम्पत्ति कुनै बाँकी रहेन। बालेन सिटी भनिएको काठमाडौँ क्षणभरमा खरानी बन्यो, तर पनि बालेनको महानगरको दमकल कतै गुडेन। जेन्जी पनि हिचकिचाएका नाम थियो सुशीला कार्की, तर बालेनका लागि सुपाच्य रहेको यो नाम अन्तत जेन्जी पुस्ताले पनि स्वीकार गर्यो, जसको नतिजा हाजिर छ अहिले यो देशमा। यति मात्रै होइन, यो देशको गृह र कानुन तथा संसदीय व्यवस्था मन्त्री पनि आफ्नो कानुनी सल्लाहकार तथा जेन्जीका सहयोगी ओम प्रकाश अर्याललाई बनाए। यो उनको चुनावी लक्ष्य हो भन्ने बुझ्न कुनै गाह्रो पर्दैन। 2084 को निर्वाचनका लागि छुपेरुस्तम तयारी गरिरहेका बालेनले अब मध्यावधि नै फेस गर्नेछन्, तर यसको बारेमा उनले औपचारिक धारणा सार्वजनिक गरिसकेका छैनन्। संविधानमाथि धारे हात लगाइसकेका बालेनको अब अगाडिको टार्गेट नै संविधानमाथिको थिचोमिचो हो। आन्दोलन संविधानको धारा हेरेर गरिँदैन भन्ने मत राख्ने बालेन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको दाउमा छन्। यो प्रष्ट भइसक्दा सरकारलाई अब कसरी अगाडि बढाउँछन् त्यसमा पनि उनका चाहना अवश्य प्रतिबिम्बित हुनेछ नै। अरूले गरेको अन्यायको विरोधमा आवाज उठाउँदा आफूले पनि अन्याय गर्नु हुँदैन भन्ने बुझ्नुपर्ने बालेन गरिबको चमेली रिमेक त गरे, तर गरिब नागरिकको नगरपिता कहिले बन्ने? धेरै बुझ्न र बुझेर पाइला चाल्न आवश्यक छ। अहिलेका युवा पुस्ताको डुकडुकी बनेका बालेन आफ्नो प्रवृत्ति सुधारे मात्र देश सुधार्ने कार्यमा अघि बढ्न सक्छन्। उनले एउटा कुरा हेक्का राखे हुन्छ, फेसबुक स्ट्याटसले मात्र देश चलाउन गाह्रो छ। बाँकी हेरौँ यो रिपोर्टमा।
चस्मा, कालो कोट, सर्लक्क लामो कपाल हेर्दै भलाद्मी देखिने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बाहिर भन्दा बन्द कोठामा बस्न रुचाउने, जनताको आँगन भन्दा फेसबुक स्ट्याटसमा रमाउने, चाल नदेखाउने तर माइन्ड गेमको गोटी खेलेर पासा पल्ट्याउन बालेन माहिर व्यक्ति हुन्। बालेन मौन रहेर भित्रभित्रै कति योजनाबद्ध रूपमा सत्ता हत्याउने योजनामा छन्। त्यो जेनजी आन्दोलन पूर्व र आन्दोलनपछि उनले देखाएका भूमिकाले नै प्रमाणित गरेको छ। ती प्रमाणित तथ्यहरूले के देखाउँछ भने बालेनको कालो चस्माभित्र लुकेको आँखामा कैयौँ स्वार्थका सपनाहरू छन्।
जेनजी पुस्ता त्यति राजनीति नबुझेको छ, कार्ल मार्क्सका सिद्धान्त के छन् सबै कुरा थाहा छ। तर के अब नेपालीले नेपालको सिद्धान्त बनाउँछ, नेपालीले नेपालको मुलुकको भाग्य र भविष्य बनाउँछ, डराउँदैन। अब त्यसो भएको हुँदा सडकमा आएको जेनजी पुस्ता, सम्पूर्ण नेपाली जनता तपाईँहरू साथ दिनुहोस् यतिखेर। यतिखेर जब हामी आन्दोलन गर्ने बेलामा जुट्यौँ, अब माग पुरा गर्ने बेलामा फुटेर हुँदैन। त्यसो भएको हुँदा यो अझै पनि भन्न चाहन्छु फेरि, कुनै राजनीतिक दलको दबावमा होइन यो कार्यक्रम, कसैले पनि केही गर्न नसकोस्। आज राजनीतिक दलका कारणले आएको यो ऊ होइन, यसरी आउनु परेको होइन। हामी भन्न चाहन्छौँ आन्दोलन कहिले पनि लिमिटेसन हुँदैन, कहिले पनि क्राइटेरिया हुँदैन।
बालेन शाह काठमाडौँ महानगरपालिकाका मेयर कम आन्दोलनकारी बढी हुन्, किनकि जेनजी आन्दोलनलाई उस्क्याउन, उत्तेजित पार्न बालेनले मौनताका साथ हदैसम्मको भूमिका खेलेको देखिन्छ। आउनुहोस् बालेन शाहको वास्तविक अनुहारलाई बन्द कोठामा ढाक्ने मुकुटको चिरफार गरौँ। नम्बर 1, जेनजीलाई उत्तेजित पार्न हदैसम्म फेसबुकै स्टन्ट। 6 सेप्टेम्बरमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको आधिकारिक फेसबुक पेजबाट एउटा पोस्ट आउँछ, जहाँ देउवाले एक कार्यक्रममा सम्बोधन गरेको पोस्ट सार्वजनिक गर्छन्। त्यस्तै 7 सेप्टेम्बरमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेसबुकमा स्ट्याटस लेख्छन्, जहाँ उनले सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयप्रति विरोध जनाएका थिए। यी दुवै पोस्टमा बालेनले कमेन्ट गरेका छन्। झट्ट हेर्दा बालेनको यो कमेन्ट रचनात्मक आलोचना गरेको जस्तो देखिएला, तर होइन। पहिलो, बालेन जुन पदमा छन् त्यो पदको आचरण अनुसार यस्तो क्रियाकलाप आचरण बमोजिम सही होइन। दोस्रो, बालेनले नेताका पोस्टमा कमेन्ट गरेर भिडलाई उत्तेजित पार्ने पूर्व तयारी गरेका हुन्। बालेनको सो कदमलाई धेरैले स्टन्टको रूपमा व्याख्या गरेका छन्। नम्बर 2, जेनजी आन्दोलनलाई उत्तेजित र आक्रोशित पार्ने हदैसम्मको प्रयास। 7 सेप्टेम्बर अर्थात् जेनजी आन्दोलनको पूर्व सन्ध्यामा बालेनले फेसबुकमा आन्दोलन केवल जेनजीको भएको भन्दै उमेर हदका कारण आफू जान नपाउने जानकारी दिए र आफूलाई जेनजीको कुरा बुझ्न मन लागेको भन्दै उपस्थित हुन नमिल्ने भन्दै भरपूर समर्थन रहेको सन्देश दिए। तत्कालीन समयमा बालेनले देखाइरहेको सद्भावलाई लिएर जेनजी आन्दोलनकारीहरूले उनले आन्दोलनको नेतृत्व लिने आशा गरिरहेका थिए र त्यही आशामा देशभर बिहानैबाट आन्दोलन सुरु भयो। दलका नेताहरूको भागाभाग सुरु भयो। महत्त्वपूर्ण सरकारी अड्डामा आगजनी भयो। सिंहदरबारदेखि सर्वोच्च अदालतसम्म जलेर ध्वस्त बने। सरकार यति दबावमा आयो कि प्रधानमन्त्री ओली राजीनामा दिएर सेनाको सुरक्षामा बस्न बाध्य भए। प्रधानमन्त्रीको राजीनामासँगै देशभर बालेनले नेतृत्व लिनुपर्ने माग बढिरहेको थियो। आन्दोलन स्थलदेखि सामाजिक सञ्जालमा केवल बालेनको माग गुन्जिएको थियो, तर जनताले बालेनलाई खोज्दा उनले कुनै चासो देखाएनन्। बरु बालेनले अब सेनासँग वार्ताका लागि तयार हुन भन्दै वार्ता अघि संसद विघटन हुनुपर्ने भन्दै जेनजीले माग्दै नमागेको नयाँ माग घुसाए। बालेनले खल्तीबाट निकालेको संसद विघटनको माग सामान्य कदापि होइन। तपाईहरूलाई याद नै होला, जेनजीहरूको माग सामाजिक सञ्जाल बन्द नगर्न र भ्रष्टाचार कम गर्न माग राख्दै भएको थियो। जेनजी सहित अधिकांश नेपालीले बुझेको माग पनि यही नै हो। तर सेप्टेम्बर 7मा जेनजीको कुरा सुन्न र बुझ्न खोजेका बालेनले सेप्टेम्बर 9मा कहाँबाट कसको स्वार्थमा संसद विघटनको माग बुझे, यो रहस्यमय कुरा हो। किनकि जेनजीको आन्दोलनमा कहीँ कतै संसद विघटनको माग नै सुनिएको थिएन, तर बालेनको खल्तीबाट आएको त्यो माग अनुमोदन भयो। अन्तरिम सरकार गठन लगत्तै प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन भयो। तर प्रश्न उठेको छ, के एउटा मेयरले सार्वभौम संसद विघटनको माग राख्न मिल्छ? मेयर पदमा बसिरहेको अवस्थामा उनले त्यसो गर्न पाउँछन्? उनले गरिरहेको यो राजनीति मेयर पदमा बसेर गर्ने कि राजीनामा दिएर? नम्बर 3, आन्दोलनमा बालेनको अस्वाभाविक सहयोग। जेनजी आन्दोलनका उद्देश्य सही थियो, तर जेनजीका नाममा देशका महत्त्वपूर्ण सम्पत्तिमाथि भएका गतिविधि आतंकवादी कार्यभन्दा कम थिएन, जसले सिंहदरबार संसद भवनदेखि सर्वोच्च अदालतसम्म जलाएर खरानी बनाए। देशको शान्ति सुरक्षा नै खलबल्याउने गरी प्रहरी कार्यालयहरू नष्ट गरे। तर आन्दोलनका नाममा देशका महत्त्वपूर्ण अङ्ग जलाउने आतंककारीहरूलाई बालेन नेतृत्वको महानगरपालिकाले पानी बाँड्यो, घुम्ती शौचालयको व्यवस्था गरिदियो। तर आन्दोलनको दिन महत्त्वपूर्ण संरचना जल्दा बालेनले महानगरपालिकाको दमकल पनि परिचालित गरेनन्, जसले नगरपिता बालेन बन्न सक्ने नसक्नेमा बहस सुरु भएको छ। उसो त यसअघि एमालेदेखि राप्रपासम्मले आयोजना गरेको विरोधमा हुँदै आएका सार्वजनिक क्षतिमा बालेनले जरिवाना तोक्दै आएका थिए। यसबाट काठमाडौँ महानगरपालिकाभित्र कैयौँ संरचना ध्वस्त भएका छन्, तर बालेनले त्यो क्षति देखेर पनि नदेखे झैँ गरिरहेका छन्। नम्बर 4, मृतकका पीडित परिवार र घाइतेको साथमा देखिएनन् बालेन। आन्दोलनकारीलाई नगर प्रहरी खटाएर पानी बाँड्ने बालेन आन्दोलनपछिका घाउहरूमा भने मलम बन्न सकेका छैनन्। जेनजी आन्दोलनका क्रममा हालसम्म 73 जनाको मृत्यु भएको छ, सयौं व्यक्ति घाइते भएका छन्। तर बालेनले आन्दोलनमा कोख रित्तिएकी आमाको आँसु पुस्न सकेनन्। गोली खाएर अस्पतालमा लडेका घाइतेहरूको उपचारमा पनि बालेन सारथी बन्न सकेनन्। मङ्गलबार जेनजी आन्दोलनमा ज्यान गुमाएकाहरूको शव र्यालीमा समेत बालेन उपस्थित बनेनन्, जसले बालेन जनताको घरमा होइन बन्द कोठामा षड्यन्त्र गर्न बढी रुचि राख्छन् भन्ने अनुमानलाई जबरजस्ती नै सही पुष्टि गरिदिएको छ। नम्बर 5, 25 गते रातको जोड घटाउ। सुशीला कार्की भदौ 27 गते प्रधानमन्त्री बनेकी हुन्, तर भदौ 25 गते नै बालेनले सुशीला कार्की, हालका गृहमन्त्री ओम प्रकाश अर्याल र अवकाश प्राप्त सैनिक सहित गोप्य बैठक गरेका थिए। तर बालेनकै योजना बमोजिम जेनजीले अयोग्य भनेर विज्ञप्ति नै निकालेका कार्कीलाई सरकारको नेतृत्व दिएको थियो। हाल सरकार कस्तो मोडालिटीमा अघि बढ्ने, कसलाई मन्त्री बनाउने र के के काम गर्ने पनि बालेनको इसारा बमोजिम नै चल्ने निश्चित प्राय छ। नम्बर 6, बालेनमाथि गम्भीर आरोप। यति बेला धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र बालेनबीच वाक युद्ध नै चलेको छ। मेयर साम्पाङले बालेन लक्षित गर्दै विदेशीको एजेन्ट भएको आरोप लगाएका छन्। उनले बालेनले पार्टी खोल्ने चर्चा चलिरहेका बेला उनको पार्टीलाई राष्ट्रिय हुतिहारा पार्टी नाम राख्न भन्दै व्यङ्ग्य समेत गरेका छन्। यसअघि साम्पाङले विदेशीको इसारामा देश ध्वस्त पारेको भन्दै बालेन लक्षित कटाक्ष गरेका थिए। तर आफूमाथि विदेशीको एजेन्ट जस्तो सङ्गीन आरोप लाग्दा समेत बालेन तर्कपूर्ण खण्डन गर्न असक्षम देखिएका छन्। व्यङ्ग्यात्मक शैलीमा लभको कुरा गर्दै बालेन प्रश्नबाट उम्किन प्रयत्न गरिरहेका छन्। गरिबको चमेली बोल्दिने को छ र भन्दै पुराना दललाई प्रश्न तेर्साएर स्थानीय तहको नेतृत्व हात पारेका बालेनले गरिबको कुरा बोले कि बोलेनन् त्यो जनताले नै आगामी दिनमा मूल्याङ्कन गर्लान्। तर कुनै विकल्प नदिएर फुटपाथमा मकै बेच्नेको ठेला हटाउने र तिरपालको टहरामुनि रात बिताइरहेका सुकुम्बासीको भविष्य नै सङ्कटमा पार्ने गरी डोजर चलाउने यी र यस्ता कार्य गरिबको आवाज कदापि हुन सक्दैन। 84को निर्वाचन अघि पार्टी खोलेर चुनावमा होमिने तयारी गरेका बालेन अहिले मध्यावधि घोषणा भएसँगै दबावमा परेका छन्। महानगरपालिकाको नेतृत्व गरिरहेका बालेन अब काठमाडौँलाई अलपत्र पारेर दल खोल्ने तयारीमा रहेको बुझिएको छ। 79को निर्वाचनपछि जनसरोकारका विषयमा चुइक्क मुख नखोलेका बालेनले लामो समय शासक बन्न भित्रभित्रै गरेको चाल जति खोतल्यो उति रहस्यमय छ। बालेन यदि भोलिका दिनमा देशको नेतृत्वमा आएर राम्रो काम गरे त राम्रै हो, तर कुनै स्वार्थ प्रेरित हो भने देशका लागि अभिशाप नबन्ला भनेर पनि भन्न सकिने अवस्था छैन।
हो दर्शकवृन्द, गम्भीर कुरा के हो भने शाहले अहिलेसम्म कुनै पनि सार्वजनिक अभिव्यक्ति दिएका छैनन्। उनले न त आन्दोलनकारीको पीडा सम्बोधन नै गरेका छन्, न त जनतामा शान्तिको सन्देश दिन खोजेको देखिन्छ। यस्तो मौनतालाई धेरैले राजनीतिक स्वार्थसँग जोडेर हेरेका छन्। यति बेला स्मरणीय रहोस्, यो आन्दोलनलाई बलियो बनाउनेतर्फ शाहकै अभिव्यक्तिले युवालाई प्रेरित गरेका थिए, तर उनको पछिल्लो व्यवहारले जनविश्वासमा ठुलो आघात पुर्याएको छ। बालेन शाहले आफूलाई राजधानीको मेयर मात्र नभई नयाँ पुस्ताको प्रतिनिधि नेता भनेर स्थापित गराएका थिए, तर जेनजी आन्दोलनको संवेदनशील घडीमा देखाएको मौनताले उनको चरित्रप्रति गम्भीर प्रश्न उठाएको छ। अझै बेला बितेको छैन, बालेन शाहले आफ्नो मौनता तोडेर खुल्ला र इमान्दार संवाद गर्नुपर्नेछ।
आन्दोलनकारी परिवारसँग प्रत्यक्ष सहानुभूति जनाउनु पर्नेछ। यस्तै भविष्यमा यस्तो संवेदनशील परिस्थितिमा राजनीतिज्ञहरूले आफ्नो स्वार्थभन्दा माथि उठेर नैतिक जिम्मेवारी निर्वाह गर्नुपर्ने स्पष्ट सन्देश दिनुपर्नेछ। नत्र बालेन शाह जस्ता लोकप्रिय नामहरू केवल फेसबुकका नेता र स्वार्थी अवसरवादीको रूपमा मात्र इतिहासमा दर्ज हुनेछन्। साँचो नेता बन्न चाहनेले सङ्कटमा साथ दिनुपर्ने हो, चुप लागेर पन्छिनु होइन। जसतर्फ शाहको ध्यान बेलैमा पुग्न आवश्यक छ। हस्त, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर लागिरहनेछौँ। आजलाई यति नै, हामी सबै बिदा भयौँ। नमस्कार।